अहिले सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल बन्दै आइरहेका छन् सन्जिता दुरा र धेरै दर्शकहरूले विजेता बनाउनका लागि धेरै रणनीति पनि अपनाएको हामीले देख्न सकिन्छ। के साँच्चै सन्जिता दुराको हामीले प्रशंसा गर्न लायकको आवाज छ अथवा सन्जिता दुराको ओरिजिनल भोइस कस्तो छ? ओरिजिनल भोइस सुनेर पनि दर्शकहरूले उसलाई प्रशंसा गरिरहेको छ अथवा कस्तो छ? अनि दर्शकहरूले सन्जिता दुरालाई जिताउनका लागि अहिलेदेखि नै यस्तो रणनीति किन खेलिरहेको छ? र अहिले सन्जिताको भिडियो भाइरल बनेसँगै सन्जितालाई पनि गाह्रो पर्ने खालको एउटा भिडियो सार्वजनिक भइरहेको छ, जसले गर्दा पनि अहिले सन्जिताप्रति दर्शकहरू पक्ष र विपक्षमा उभिएका छन्। धेरै दर्शकहरूले सन्जितालाई जिताउनुपर्छ भन्दै आइरहेका छन् भने कतिपय दर्शकहरूले सन्जिता लक आफ्नो भाग्यले चाहिँ परिचर्चा गर्दै आइरहेका छन्। सन्जिताको ओरिजिनल आवाज कस्तो छ र सन्जिताले यसरी प्रशंसा पाउनुको मुख्य कारण के हो र सन्जिताको भिडियो पछि अर्को भिडियो कसको भाइरल बनिरहेका छन्, यसै विषयमा रहेर आज हामी केही छोटो चर्चा र जानकारी तपाईहरुले गराउने नै छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यासन न्युजको साथ जीवन कला। सुरुमा तपाईहरुले यो दृश्य हेर्नुहोस्,
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लाइरहने लामजोङ तुर्लुङको।
तपाईले हेर्नुभयो र तपाईको लागि अर्को भिडियो पनि
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लाइरहने लामजोङ तुर्लुङको।
तपाईले हेर्नुभयो, कस्तो लाग्छ पक्कै पनि तपाईहरुको प्रतिक्रिया दिनुहोला। एकजना त तपाईहरुले चिन्नुभयो होला, उहाँ त सन्जिता दुरा हुनुहुन्छ, जुन the voice of नेपालको ब्लाइन्ड अडिसनदेखि नै तहल्का मचाएर आइरहनु भएको छ र अहिले सामाजिक सञ्जाल ओपन गर्ने बित्तिकै उहाँको भिडियो प्रशस्त मात्रामा हामीले देखिन्छ। उहाँ यो कारण यहाँसम्म आउनुको मुख्य कारण के हो र रिजन के छ र अहिले सामाजिक सञ्जालमा उहाँको भिडियो पपुल्यारिटी अथवा उहाँको भिडियो पपुलर भइसकेपछि उहाँको भिडियोलाई टक्कर दिने एउटा भिडियो आएको छ भन्दा कुनै फरक नपर्ला। त्यो भिडियो वास्तविक कसको हो र कहाँको हो भन्ने कुरा पनि अहिले प्रश्न उठेको छ। त्यो भिडियो जुन प्रस्तुति मैले अघि देखाएको प्रस्तुति हो जयन्ती मगर। जयन्ती मगर भनेको योभन्दा करिब 2 वर्ष अगाडि लोक स्टारमा आउनुभएको थियो। लोक स्टारमा उहाँले लमजुङ टुलुङटार भन्ने गीतमा प्रस्तुति दिनुभएको थियो वरिष्ठ गायिका बिमा कुमारी दुराको। त्यही गीत सन्जिता दुराले फेरि 2 वर्षपछि the voice of Nepal season 7 मा गाउँदाखेरि चाहिँ सन्जिता दुराले एकदम पपुल्यारिटी कमाउन सफल भए र अहिले योभन्दा 2 वर्ष अगाडि हेर्दा जयन्ती मगरले खासै पपुल्यारिटी कमाउन सकिएन। जब एउटै प्रस्तुतिहरू एकैसाथ मिसिन्छ अनि त्यसबाट सुरु हुन्छ कसको भोइस राम्रो छ भन्ने विषय अहिले त्यस्तो बनिरहेको छ, जसले गर्दाखेरि धेरै धेरै व्यक्तिहरू, धेरै दर्शकहरूले सन्जितालाई सपोर्ट गर्दै आइरहनु भएको छ भने धेरै व्यक्तिहरूले जयन्ती मगरको पनि सपोर्ट लिँदै आइरहेका छन्, जसले गर्दाखेरि दर्शकहरू पक्ष र विपक्षमा विभाजित भएको देखिन्छ। यसबाट सन्जितालाई के असर पर्ला भन्ने कुरामा धेरै दर्शकहरूको जिज्ञासा छ। तर म के भन्छु भने यसबाट सन्जिता दुरालाई खासै असर भन्ने पर्ने देखिँदैन। किन भन्दाखेरि जयन्ती मगरको अहिले तपाईँले रिसर्च गर्नुभयो भने कुनै पनि गीतहरू हामीले सुन्न सकिन्छ, उहाँ कहाँ छन्, के छन् र के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। त्यो समयमा आएको कारण, त्यो समयमा उहाँले राम्रो प्रस्तुति दिनुभएको हो, राम्रो गीत गाउनुभएको हो, तर दर्शकहरूको त्यति मन जित्न भने सकिएन। किनकि अहिले पनि कतिपय व्यक्तिहरूलाई जयन्ती मगर भनेको को हो र कहाँको हो र उहाँले कुन गीत प्रस्तुत गर्नुभएको भन्ने कुरा थाहै छैन क्या। अनि त्यस कारणले अहिले जुन सन्जिता दुराको आवाज र सन्जिता दुराले पनि लमजुङ टुलुङ टार भन्ने प्रस्तुति दिन्छ, कुनै एक व्यक्तिले थाहा पाएको व्यक्तिले कम्पेरिजन अथवा दुवैको भिडियो एकै ठाउँमा ल्याएर जोडेर कसको भिडियो अथवा कसको आवाज उत्कृष्ट लाग्छ भन्ने एउटा राखिसकेपछि यो ट्रेन्ड नै चलिरहेको छ, जसले गर्दाखेरि अहिले धेरै दर्शकहरूले कतै सन्जितालाई पनि असर पर्ने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। यसमा सन्जितालाई कुनै पनि इफेक्ट पर्दैन, तपाईहरू ढुक्का हुनुहोस्। र अहिले सन्जितालाई जिताउनका लागि धेरै व्यक्तिहरूले अहिले मेयर बालेन शाहले पनि सपोर्टको लागि र उहाँको प्रशंसा गर्दै उहाँको एकाउन्ट मार्फत सेयर गरिएको भिडियो के वास्तविकता हो भन्ने कुरा पनि निस्किरहेको छ। यो खास वास्तविकता भने होइन, यो एउटा अफवाह मात्र हो। किन भन्दाखेरि हामीले रिसर्च गर्दै हेर्दाखेरि बालेन शाहको एकाउन्टबाट कसै कुनै प्रतियोगीको सपोर्टमा उहाँले यस्तो अहिलेसम्म पनि सपोर्ट गर्नुभएको छैन भने सन्जिता दुराको किन गर्ला र उहाँले? पक्कै पनि आउनुहोस्, उहाँको एकाउन्ट हामीले हेरेको छौँ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँको एकाउन्टबाट त्यस्तो केही पनि पोस्ट भएको छैन। जस उहाँ सन्जितालाई चाहने दर्शकहरूले अथवा सन्जिताको भोइस मन पराउने व्यक्तिहरूले नै यसरी पोस्ट गरेको हामीले देख्न सकिन्छ। यो भने बिल्कुलै गलत नै हो। अब सन्जिताको रियल भोइस कस्तो छ त्यसमा प्रश्न उठ्न सकिन्छ। एकछिन यो भिडियो पनि हेर्नुहोला।
भेट भयो गराउने मिठो बात, गराउने मिठो बात। सानो हजुरहरूलाई धेरै नै धन्यवाद। घुम्दै आयो फुलमा भमरा। सानो।
तपाईँले हेर्नुभयो, कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। सन्जिता दुरालाई धेरै दर्शकहरूले के भन्छ भन्दाखेरि कुनै पनि रियालिटी सो अथवा the voice of नेपालमा होस् अथवा कुनै पनि रियालिटी सोमा होस्, रियालिटी सोमा आइसकिएपछि त्यसमा मिक्सिङ मास्टरिङ हुन्छ अवश्य पनि। उसको रियल भोइस कस्तो छ भन्ने कुरा हामीले थाहा हुँदैन र मैले यो भिडियो राखिसकेपछि उहाँको रियल भिडियो पनि एकदम रियल आवाज पनि राम्रै छ, जसले गर्दा उहाँले पपुल्यारिटी र प्रशस्त मात्रामा दर्शकहरूको मन जित्न सकिन्छ। अब प्रश्न उठ्छ के सन्जिता दुराले जित्न सक्ने सम्भावना के कतिको छ भन्ने कुरा उठिरहेका छन्। The voice of नेपालमा लोकभन्दा बढी रक, पप अनि फिल्मी गीतहरू गाउने धेरै आउँछन्, तर लोक जनराको गीत गाउने व्यक्ति आइसकेपछि त्यो बिचमा पनि लोकमा एकदम बढी देखिएर धेरैको ध्यान गएर चर्चा पनि त्यतिकै कमाउन सफल भएको छ उहाँले। हुन त उहाँभन्दा अरू व्यक्तिहरू पनि हुनुहुन्छ लोक जनरामा, उहाँले चर्चा कमाउन सफल भनेको एउटा लकले पनि फेभर गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि the voice of नेपालको इतिहासलाई हामीले निहालेर हेर्ने हो भने the voice of नेपालमा जुन व्यक्ति चर्चामा आएको छ, जुन व्यक्तिलाई धेरै दर्शकहरूले यो व्यक्ति नै विजेताको नजिक हुनुहुन्छ भन्ने चर्चा गर्दै आइरहनु भएको छ, धेरै दर्शकहरूको मन जित्न सफल भएको व्यक्ति हुनुहुन्छ, उहाँ नै आउट भएको धेरै सिजनहरू छ, जसले गर्दाखेरि अहिले नै सन्जिता दुराले जित्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सकिँदैन। त्यो भनेको समय सन्दर्भिक हुने कुरा हो र समयसँगै हामीले थाहा पाउने कुरा हो। तर दर्शकहरूको मन जित्न सफल भनेकै सन्जिता दुरा हुनुहुन्छ। सन्जिता दुराको यसो पपुल्यारिटी अथवा पपुलर हुनुमा एउटा लकले पनि फेभर गर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले the voice of नेपालको इतिहास नै हेर्ने हो भने तपाईँले शनि श्रेष्ठ तपाईँलाई याद छ या छैन? शनि श्रेष्ठ भनेको the voice of नेपालको बलियो रेकर्ड राख्न सफल एक प्रतियोगी हुनुहुन्छ। यो भिडियो तपाईँले हेर्नुहोला, यो भिडियो पनि हामीले बनाएको हो। यो भिडियोमा के छ भन्दाखेरि शनि श्रेष्ठले रेकर्ड राखिएको 5 वर्षसम्म शनि श्रेष्ठको रेकर्ड कसैले पनि ब्रेक गर्न सकिएन। उहाँ पनि the voice of नेपालको एउटा अडिसन राउन्डबाट नै पपुलर कमाउन सफल र अडिसन राउन्डबाटै धेरै दर्शकहरूको मन जित्न सफल हुँदै आएको थियो। त्यो समय उहाँ कोच राजुको टिममा हुनुहुन्थ्यो। कोच राजुको टिमबाट विजेताको दावेदारको रूपमा हेरिन्थ्यो, तर उहाँले जित्न सकिएन। उहाँ सेमी फाइनलसम्म चाहिँ प्रवेश गर्नुभएको थियो, उहाँले सो जित्न सकेनन्। अहिले लगभग 5 वर्षपछि एउटा the voice kids नेपालबाट आएका पेमा दिच्छेन तामाङले उहाँको रेकर्ड ब्रेक गर्नुभएको छ। अहिले सबैभन्दा पपुल्यारिटी the voice of नेपालको इतिहासमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएको भिडियो हेऱ्यो भने पेमा दिच्छेन तामाङको छ। त्यो पनि 1-2 महिना अगाडि मात्र उहाँले ब्रेक गर्नुभएको थियो। त्यो समयमा सनिसलाई चाहने दर्शकहरू धेरै थिए, तर सनिसले पनि जित्न सकेन। ब्लाइन्ड अडिसनको प्रस्तुति भनेको ग्लोबल ट्रेनिङमा समेत परेको थियो, तर त्यस्तो व्यक्तिले त जित्न सकेन भने अब सन्जिताले अहिले नै जित्छ भनेर हामीले ठोकुवाको साथ भन्न सक्ने अवस्था भने देखिँदैन। सन्जिताले अहिले जुन पपुल्यारिटी कमाउन सफल भइरहेको छ, त्यो पपुल्यारिटी नेपाल आइडलबाट कमाउन सफल भएको हो भने चाहिँ सन्जिता दुरा फाइनल अथवा विजेता हुन सक्ने सम्भावना धेरै मात्रामा थियो। तर the voice of नेपालमा जे दर्शकहरूले चाहेको हुन्छ त्यसको बिल्कुल उल्टो हुने गर्दछ। जस्तै किन र कसरी भन्दाखेरि हामीले हेर्न सकिन्छौँ नेपाल आइडलमा, नेपाल आइडल सिजन 5 को विजेता भनेको करण परियार, सबैलाई थाहा छ। करण परियार भनेको अडिसन राउन्डबाटै एउटा पपुलारिटी चर्चामा आएको व्यक्ति हुनुहुन्छ। उहाँलाई दर्शकहरूले चाहन्थ्यो, उहाँ कुनै पनि ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डबाट स्ट्रङ नभएको एउटा व्यक्ति हो, तर पनि उहाँले जित्नु भएको छ। त्यसै लगत्तै फेरि सिजन 6मा हामीले हेर्न सकिन्छौँ अहिले पनि भर्खर भर्खर भएको गङ्गा सोनाम, गङ्गा सोनामलाई धेरै दर्शकहरूले मन पराउनु भएको व्यक्ति वा उहाँ पनि एउटा अडिसन राउन्डबाट नै पपुलारिटी कमाउन सफल भएर आएको हो। बिचमा उहाँले धेरै गीतहरू बिगार्नुभयो, तर पनि दर्शकहरूले उहाँलाई छोड्नु भएन, दर्शकहरूले मन पराउनु भयो, गङ्गा सोनामले जित हासिल गरेरै छाड्नुभयो। यो सन्दर्भमा चाहिँ नेपाल आइडलमा यदि सन्जिता दुरा भएको भए पक्कै पनि सन्जिताले जित्न सक्ने सम्भावना चाहिँ 100% छ भन्न सकिन्थ्यो। तर the voice of नेपालमा त्यस्तो नभएको कारणले अहिले नै सन्जिताले जित्छन् भनेर भन्न सक्ने अवस्था भने देखिँदैन। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त फेरि पनि भेट्नेछौँ हामी अर्को यस्तै नयाँ भिडियोमा।